यहाँहरूलाई फाइनल कुरा चाहिँ नि हाम्रो तर्फको चाहिँ, हाम्रो सरकारको तर्फको यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि सेन्सर बोर्डको जाँच पासको ठाउँमा अब प्रमाणीकरण समिति नै गरौँ, त्यो प्रस्ताव राख्न चाहन्छु। दुईजना विज्ञ भनेको ठाउँमा चारजना विज्ञ नै राखौँ, त्यो भन्न चाहन्छु। र जुन त्यो अब प्रमाणीकरण समितिको अध्यक्ष हुन्छ, त्यो अध्यक्ष बाहिरबाटै गरौँ, अलिकति त्यो क्षेत्रको विधामा विज्ञता हासिल गरेको, त्यो प्राध्यापन हुनसक्छ, चलचित्र पत्रकारिता हुनसक्छ, त्यो चलचित्र क्षेत्रकै हुनसक्छ, अथवा अब ब्युरोक्रेसीभित्रै रहेर पनि अलि रहेको मान्छे रहन सक्छ भने त्यो हुनसक्छ। र त्यसमा एउटा के गरौँ भने अब यो ऐनमा मिल्छ भने ऐनमा राखौँ, ऐनमा मिल्दैन भने पछि नियमावलीमा गरौँला कि यदि पूर्णकालीन गराउन सकिएको अवस्थामा अहिले भत्ताको मात्रै व्यवस्था छ भने पछि आउने सरकारले त्यसलाई चाहिँ ऐनमा कतै क्लज छोड्न सकिन्छ भने त्यो चाहिँ छोडौँ। किनभने नभए कहिलेकाहीँ काम यति धेरै गर्नुपर्ने हुन्छ, विशिष्ट मान्छे बाहिरको ल्यायो, तपाईँको भत्ताले 10,000 भत्ता पनि आउँदैन, महिनाभरि काम गर्नु पर्यो भने त्यो अध्यक्ष फ्रस्ट्रेट हुन्छ।